नमस्कार सबैलाई, गुड इभिनिङ। ए जय श्री रामजी। हजुर, अगाडि बढौँ। आज हामी रेसियो एनालाइसिस भन्ने च्याप्टर पढ्छौँ है त। हाम्रो च्याप्टर आज के अरे? रेसियो। आज र भोलि दुई दिन लाग्छ है। रेसियो एनालाइसिस, अनुपात विश्लेषण, अनुपात विश्लेषण, अनुपात विश्लेषण। गुड इभिनिङ हजुर, गुड इभिनिङ सबैलाई, good evening. Ratio analysis done. अब प्रसङ्ग रेसियो भनेको के हो भन्दा नि, दुईटा फरक भेरिएबलको बिचमा चर भन्छ, भेरिएबल वान र भेरिएबल टू, दुईटा भेरिएबलको रिलेसन र इम्प्याक्ट हेर्नको लागि निकालिएको चरको सम्बन्धलाई नै के भनिन्छ? रेसियो भन्छ। अब प्रसङ्ग यहाँ चाहिँ हामी के हेर्छौँ भन्दा financial variable one, financial variable one, वित्तीय चरहरू हुन्छ, दुईटा वित्तीय चर, फिनान्सियल भेरिएबल टू, दुईटा फरक फरक वित्तीय चरहरू बीचको सम्बन्धको माध्यमबाट कुनै रेसियो निर्धारण गरिन्छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ भन्दा फिनान्सियल रेसियो भन्छौँ, फिनान्सियल रेसियो भन्छौँ, जसको माध्यमबाट संस्थाको liquidity position, capital structure, पुँजीगत संरचना, profitability, efficiency, market strength, financial strength, financial हेल्थलाई हामी के गर्छौँ भन्दा मेजर गर्छौँ, एसेस गर्छौँ, एनालाइसिस गर्छौँ, मेजर गर्छौँ अनि के गर्छौँ? एनालाइज गर्छौँ। अर्को के त भन्दा future prospect, decision भने त्यसलाई हामी के भन्छौँ भन्दा रेसियो एनालाइसिस वा फिनान्सियल रेसियो एनालाइसिस भनेर भन्छौँ। रेसियो एनालाइसिस वा फिनान्सियल रेसियो एनालाइसिस भनेर भन्छौँ है। रेसियो एनालाइसिस वा के त फिनान्सियल रेसियो एनालाइसिस भन्छौँ, फिनान्सियल रेसियो एनालाइसिस भनेर भन्छौँ। डन, लेख्नु होला पहिलो बुलेट, फर्स्ट बुलेटमा कुनै पनि संस्था एनआरबीमा मात्रै छ, कुनै पनि संस्थामा भएका विभिन्न वित्तीय चर, संस्थामा भएका विभिन्न वित्तीय चर, संस्थामा भएका विभिन्न वित्तीय चर बीचको सम्बन्ध, कमा प्रभाव, सम्बन्ध, प्रभाव, अनुपात आदिको मापन मूल्याङ्कन र विश्लेषण, मापन, मूल्याङ्कन र विश्लेषण, मापन, मूल्याङ्कन र विश्लेषण गर्नका लागि निर्धारण गरिएको अनुपातलाई नै, निर्धारण गरिएको अनुपातलाई नै वित्तीय अनुपात भनिन्छ। निर्धारण गरिएको अनुपातलाई नै वित्तीय अनुपात भनिन्छ। पूर्णविराम। Financial ratio refers to, financial ratio refers to such kind of ratio. Financial ratio refers to such kind of ratio, such kind of ratio that analyze, evaluate with measuring relation between, measuring relation, comma, impact and ratio between, measuring relation, impact and ratio between two different financial indicator, two different financial indicator. Full stop. Full stop. Next bullet. Next bullet लेख्नु होला। कुनै पनि संस्थाको तरलता अवस्था, पूँजीगत संरचना, कार्यक्षमता, कमा, मुनाफा योग्यता, वित्तीय सबलता, समेतको मापन, मूल्याङ्कन तथा विश्लेषण, मापन, मूल्याङ्कन तथा विश्लेषण का निमित्त अनुपात वा वित्तीय अनुपात विश्लेषण का निमित्त अनुपात वा वित्तीय अनुपात विश्लेषण, वित्तीय अनुपात विश्लेषण को प्रयोग गरिन्छ, को प्रयोग गरिन्छ। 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 लेख्नु होला। Financial ratio or ratio analysis or ratio analysis, financial ratio or ratio analysis, ratio analysis is an essential to measure or assess liquidity, comma, capital structure, comma, profitability, comma, efficiency, financial strength and health, of an institution, of an institution, of an institution, of an institution. Okay. अब प्रसङ्ग के हो भने नि, अब यस्ता जति पनि रेसियोहरू हुन्छ, यसरी जुन पनि कुनै पनि अर्गनाइजेसनको फिनान्सियल तपाईँको स्ट्रेन्थको कुरा, फिनान्सियल हेल्थको कुरा, फिनान्सियलको कुरा, profitability, capital structure, leverage, liquidity, market strength, market coverage, market रिलेसनको कुराहरू हुनसक्छ। त्यस्तो हेर्न र विश्लेषण गर्नको निमित्त के गरिन्छ भन्दा रेसियो एनालाइसिसहरू निर्धारण गर्ने गरिएको पाइन्छ, जसले कुनै दुईटा फरक फरक फिनान्सियल इन्डिकेटरहरूको बिचको सम्बन्ध विश्लेषण गर्दछ, प्रभाव विश्लेषण गर्दछ, अनुपातलाई विश्लेषण गर्ने गरेको पाइन्छ। त्यसको मापन, मूल्याङ्कन र विश्लेषण गर्नको निमित्त महत्त्वपूर्ण औजारको रूपमा कसलाई हेर्ने गरिन्छ? फिनान्सियल रेसियो एनालाइसिसलाई वा फिनान्सियल रेसियोलाई हेर्ने गरिएको पाइन्छ भनेर भन्ने गर्दछु। ठिक छ। अब कुरा के हो भने यस्ता रेसियोहरू विभिन्न प्रकारका चाहिँ हुने गरेको पाइन्छ है। लेख्नु होला, वित्तीय अनुपातलाई यसको उपयोगिता तथा विश्लेषणात्मक प्रकृतिको आधारमा, उपयोगिता तथा विश्लेषणात्मक प्रकृतिको आधारमा निम्न प्रकारका वित्तीय अनुपातको समूहमा, निम्न प्रकारका वित्तीय अनुपातको समूहमा विभाजन गर्न सकिन्छ।
निम्न प्रकारका वित्तीय अनुपातको समूहमा विभाजन गर्न सकिन्छ। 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 लेख्नु होला, ratio or financial ratio, ratio or financial ratio to be categorized into different category or group, different category or group based on BASED, based on its utility, based on its utility, comma, nature of analysis, nature of analysis, nature of analysis, and so on. Number 1, यसको बारेमा डिटेलमा पढ्नुपर्छ हामी यहाँ अहिले। नम्बर 1, एउटा तरलता अनुपात भन्छौँ, लिक्विडिटी रेसियो। नम्बर 2, पुँजी संरचना अनुपात भन्छौँ, क्यापिटल स्ट्रक्चर रेसियो लिभरेज पनि भनिन्छ, क्यापिटल स्ट्रक्चर रेसियो और के अरे लिभरेज रेसियो। नम्बर 3, कार्य क्षमता वा क्रियाकलाप अनुपात efficiency or activity ratio. Number 4, मुनाफा योग्यता अनुपात, profitability ratio, profitability ratio। अर्को मार्केटसँगको कुरा पनि हुन्छ हैन, यो मेन होइन हुन चाहिँ, तर पनि मैले यहाँ लेखिदिन्छु। बजार मूल्य अनुपात, यो चाहिँ पब्लिक कम्पनीहरूमा मार्केटमा जुन सेयर कारोबार हुन्छ नि हो त्यसको आधारमा हेरिन्छ, त्यो मूल्य त त्यहाँबाट हुन्छ होइन। बजार मूल्य अनुपात, market value ratio, market value ratio. र यिनीहरूको बारेमा अध्ययन गरिसकेपछि हामी दुईटा कुरा, एउटा ब्याङ्कहरूले कुन रेसियोहरू बढी युज गर्छ, प्रचलनमा ल्याउँछ, अनि अर्को ब्याङ्कले चाहिँ ऋण प्रवाहका क्रममा चाहिँ ऋण प्रवाहको क्रममा ऋण स्याङ्सन गर्न वा ऋण अप्रुभल गर्नको निमित्त कुन कुन रेसियोहरू हेर्छ त, संस्थाको कुन रेसियो हेर्नुपर्छ त भन्ने कुरा हेर्नलाई अनि लास्टमा दुईटा टपिक्सहरू बनाएर हामी कुरा गर्छौँ है। त्यसो भए अब अगाडि जाउँ। तरलता अनुपात के हो यसको बारेमा पढ्नु पर्यो। डन, लेख्नु होला। तरलता अनुपात, लिक्विडिटी रेसियो, तरलता अनुपात के हो त? यो तरलता अनुपात भनेको भन्ने कुरा थाहा पाउनु पर्यो है। तरलता अनुपात भन्ने बित्तिकै के बुझिन्छ भने नि, एउटा निश्चित समय बिन्दुमा है, एउटा निश्चित समय बिन्दुमा तरल सम्पत्ति लेखाउँछ है र तरल दायित्व बीचको सम्बन्धको आधारमा अल्पकालीन दायित्व भुक्तान क्षमता, अल्पकालीन दायित्व भुक्तान क्षमता, अल्पकालीन दायित्व भुक्तान क्षमता मापन तथा मूल्याङ्कन गर्नको निमित्त, मापन तथा मूल्याङ्कन गर्नको निमित्त कुनै अनुपात निर्धारण गरिन्छ भने त्यसलाई के भनिन्छ थाहा छ? तरलता अनुपात भनिन्छ, लिक्विडिटी रेसियो भनेर भन्ने गरिन्छ। बुझ्नुभयो कि? लेख्नु होला। सकिएको हो त। प्र्याक्टिसको लागि क्वेसनहरू नि पठाइदिनु न, हेर्नु न, हेरेर गर्नु न। अलिअलि कम्पिटेटिभ इक्जाम तयारी गर्दै हुनुहुन्छ, अलिअलि आफूले पनि मेहनत गर्नुपर्छ है बा। बिआरएस ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको क्वेसनहरू दुई पाँचवटा तपाईँ आफूले पनि खोजेर हेर्नु होला है। लेख्नु होला तरलता अनुपातको विषयमा। कुनै पनि संस्थाको निश्चित समय बिन्दु, कुनै पनि संस्थाको निश्चित समय बिन्दु, कुनै पनि संस्थाको निश्चित समय बिन्दु मा भएको तरल सम्पत्ति, निश्चित समय बिन्दुमा भएको तरल सम्पत्ति र तरल दायित्व, तरल सम्पत्ति र तरल दायित्व बीचको सम्बन्धका साथमा, सम्बन्ध तथा अनुपात पनि भनौँ, सम्बन्ध तथा अनुपातका साथमा, सम्बन्ध तथा अनुपातका साथमा अल्पकालीन दायित्व भुक्तान क्षमता, अल्पकालीन दायित्व भुक्तान क्षमता मापन तथा मूल्याङ्कनका लागि, मापन तथा मूल्याङ्कनका लागि, मापन तथा मूल्याङ्कनका लागि निर्धारण गरिने अनुपात, मापन तथा मूल्याङ्कनका लागि निर्धारण गरिने अनुपात, निर्धारण गरिने अनुपातलाई नै, निर्धारण गरिने अनुपातलाई नै वित्तीय अनुपातका रूपमा, वित्तीय अनुपातका रूपमा परिभाषित गरिन्छ, परिभाषित गरिन्छ, गरिन्छ, गरिन्छ। लेख्नु होला। Liquidity ratio refers to such kind of ratio, refers to such kind of ratio, such kind of ratio That analyze and evaluate short-term debt paying capacity, short-term debt paying capacity, short-term debt paying capacity, short-term debt paying capacity with the help of the relation and ratio between liquid asset and liabilities, liquid asset and liabilities, liquid asset and liabilities, liquid asset and liabilities, and liabilities, liquid assets and liabilities, and liabilities. Next, यस अनुपात अन्तर्गत निम्न प्रमुख अनुपातलाई समावेश गरिएको हुन्छ। निम्न प्रमुख अनुपातलाई समावेश गरिएको हुन्छ। अनुपातलाई समावेश गरिएको हुन्छ। It include following major ratio. Current ratio, जहाँ के हुन्छ current asset divide by current liabilities हुन्छ। अर्को क्विक रेसियो, जहाँ quick asset divide by current liabilities हुन्छ, where quick assets is equals to current asset minus prepaid and advance minus stock or inventory. Current asset minus के रे prepaid or and advance, अर्को के त स्टक वा इन्भेन्ट्री, जे भने पनि भयो। ठिक छ, यो दुईटा प्रमुख रेसियो हुन्छ। हुन चाहिँ ब्याङ्कको रेसियो पनि हुन्छ, जस्तै सिआरआर रेसियो भन्छौँ, एसएलआर भन्छौँ, हैन, सिडी रेसियो भन्छौँ, त्यो पनि लिक्विडिटीकै हो है। तर त्यो चाहिँ हामी लास्टमा ब्याङ्कमा के के हुन्छ भनेर हेर्दा त्यहाँनिर हेर्छौँ, त्यसैले त्यसलाई म छुट्याएर राखिदिन्छु है। मेजर के के हुन्छ, एउटा करेन्ट रेसियो भन्छौँ, अर्को के भन्छौँ त क्विक रेसियो भन्छौँ। करेन्ट रेसियो भन्ने बित्तिकै तपाईँको चाहिँ नि करेन्ट एसेट्स र करेन्ट लायबिलिटी बिचको रिलेसनले करेन्ट एसेट्सले करेन्ट लायबिलिटी तिर्न सक्ने क्षमता कतिको छ उसँग भनेर मेजर गर्नको निमित्त यो रेसियो हुन्छ भने क्विक एसेट्सले, क्विक एसेट्स भनेको करेन्ट एसेट्स मध्ये सबै एसेट पर्छ, तर के चाहिँ पर्दैन? प्रिपेड, एडभान्स र स्टक वा इन्भेन्ट्री पर्दैन। त्यो क्विक एसेट्सले करेन्ट लायबिलिटी तिर्न सक्ने क्षमता कस्तो छ भनेर हेरिन्छ भन्छ। अब प्रिटेस्टको केसमा चाहिँ 2:1 एउटा स्ट्यान्डर्ड राखिएको हुन्छ, यसमा 1:1 एउटा स्ट्यान्डर्ड हुन्छ है, तर यो सबै संस्थाको लागि हुन्छ भन्ने चाहिँ हुँदैन है। अर्गनाइजेसनको नेचर अनुसार it might be के त डिफर, सिचुएसन एन्ड नेचर अनुसारको it might be के त डिफर, ए सरी देखिएन, it might be के भन्छ डिफर भन्छ, फरक पर्न सक्छ है, तर सामान्यतया चाहिँ यो अनुपातको रूपमा हेर्ने गरिएको पाइन्छ। त्यसो भए एउटा तरलता अनुपात भन्ने बित्तिकै के बुझिन्छ भन्दा कुनै पनि संस्थामा भएका तरल सम्पत्ति र तरल दायित्वको साथमा त्यसको सम्बन्धको साथमा संस्थाको अल्पकालीन दायित्व भुक्तान क्षमता कस्तो छ भनेर मापन मूल्याङ्कन गर्नको निमित्त जुन अनुपात निकालिन्छ त्यसलाई हामी तरलता अनुपात भन्छौँ, जहाँ मुख्य गरी दुईटा अनुपात हुन्छ, एउटा करेन्ट रेसियो अर्को क्विक रेसियो। करेन्ट रेसियो भनेको current assets by current liabilities गरेर निकालिन्छ, जुन 2:1लाई जेनरल स्ट्यान्डर्ड भन्ने गरिएको पाइन्छ। त्यसै गरी क्विक रेसियो भनेको क्विक एसेट्सलाई क्विक लायबिलिटीले डिभाइड गरेर निकालेको पाइन्छ, जुन सामान्यतया 1:1 को रेसियोमा हेर्ने गरिएको हुन्छ भनेर बुझ्नु पर्यो है। तर यो it might be मैले अघि नै भनिसकेँ है। ओके, अब देखियो माइनस स्टक भनेको भए। Okay, quick assets is equals to current assets minus के त प्रिपेड एन्ड एडभान्स र अर्को के स्टक है। अब जाउँ नम्बर नेक्स्टमा, अर्को रेसियो। अर्को रेसियोको नाम के रे? लिभरेज पनि भन्छौँ, अर्को के पनि भन्छौँ भने मैले पुँजी संरचना भन्छौँ भने है। त्यसो भए लेख्नु होला पुँजी संरचना अनुपात, क्यापिटल स्ट्रक्चर रेसियो, पुँजी संरचना अनुपात, वा यसलाई के पनि भन्छन् रे, यसलाई अर्को के नामले पनि चिनिन्छ, लिभरेज, र अर्को पनि नाम छ यसको के रे, सल्भेन्सी रेसियो पनि भन्छन्, लिभरेज पनि भन्छन्, अर्को के पनि भन्छ सल्भेन्सी। अब क्यापिटल स्ट्रक्चर छ भन्ने बित्तिकै हेर्नुहोस् है त, यसले क्यापिटल स्ट्रक्चरको केसमा एउटा इक्विटी है, अर्को लायबिलिटिज, यो दुईटा बिचको कम्पोजिसनलाई हेर्छ, वा केलाई हेर्छ त स्ट्रक्चरलाई हेर्ने काम गर्छ। It might be relate with the के त भन्दा एसेट। यो दुईटाको सम्बन्ध केसँग पनि खोज्ने गरेको पाइन्छ, एसेटसँग पनि खोज्ने गरेको पाइन्छ। त्यसैले गर्दा के बुझाइ चाहिँ राख्नुपर्छ हामीले भने कुनै पनि अर्गनाइजेसनको विभिन्न किसिमका पुँजी संरचनाहरू हुन्छन्, ती पुँजीको संरचना कस्तो अवस्थामा छ त, संस्थाको सल्भेन्सी पोजिसन कस्तो छ त, भुक्तान क्षमता कस्तो छ, दायित्व भुक्तान, यो अघि अल्पकालीन दायित्व भुक्तान थियो, अब चाहिँ समग्र दायित्व भुक्तान क्षमता कस्तो छ त, लिभरेज पोजिसन कस्तो छ, हाइली लिभरेज छ कि तपाईँको चाहिँ अनलिभर्ड पो छ कि डेप्टहरू केही पनि छैन कि भनेर हेर्ने गरिएको पाइन्छ। लायबिलिटिज मिन्स के पनि भनिन्छ, डेप्ट पनि भन्ने गरिएको पाइन्छ है। त्यसो भए लेख्नु होला, कुनै पनि संस्थाको निश्चित समय बिन्दुमा रहेको, कुनै पनि संस्थाको निश्चित समय बिन्दुमा रहेको निश्चित समय बिन्दुमा रहेको पुँजी तथा दायित्व, पुँजी तथा दायित्व बीचको सम्बन्ध तथा सम्पत्तिसँगको संरचना निर्धारण गर्नुको साथै संस्थाको वित्तीय सबलता मापन तथा मूल्याङ्कनका निमित्त, वित्तीय सबलता मापन तथा मूल्याङ्कनका निमित्त, मापन तथा मूल्याङ्कनका निमित्त निर्धारण गरिने अनुपातलाई नै पुँजी संरचना अनुपात भनिन्छ। इङ्ग्लिस मिडियममा लेख्नु होला। Capital structure ratio is such kind of ratio, that helps to evaluate overall capital structure, comma, ratio and relation between equity and liabilities, and asset as well. Next bullet लेख्नु होला। यसलाई सल्भेन्सी वा लिभरेज, यसलाई सल्भेन्सी वा लिभरेज रेसियोका रूपमा समेत चिनिन्छ। सल्भेन्सी वा लिभरेज रेसियोका रूपमा समेत चिनिन्छ वा लिभरेज रेसियोका रूपमा समेत चिनिन्छ। जसले पुँजीगत संरचनाका साथै संस्थाको सबलता, संस्थाको वित्तीय सबलता भन्ने, संस्थाको वित्तीय सबलता कमा समग्र दायित्व भुक्तान क्षमता, समग्र दायित्व भुक्तान क्षमता, समग्र दायित्व भुक्तान क्षमता मापन तथा मूल्याङ्कनमा महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ, महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ। नेक्स्टमा लेख्नु होला। नेक्स्टमा यस अनुपात अन्तर्गत निम्न प्रमुख अनुपातलाई हेर्न सकिन्छ। यस अनुपात अन्तर्गत निम्न प्रमुख अनुपातलाई हेर्न सकिन्छ। It include following major ratio. Number 1, debt equity ratio is equals to long term debt वा total debt पनि भन्नु मिल्यो, total debt divided by value of equity, value of equity. Done. Number two, यहाँ ठिक छ। Debt equity ratio is equals to long term debt or total debt divided by value of equity. Done. Next one. Next one, debt to asset ratio यसमा long term debt or total debt divided by value of asset छैन, total asset, total asset, total asset. कहिलेकाहीँ फिक्स्ड एसेटसँग पनि कुरा हुन्छ। नम्बर 3 लेखेको छ तल, debt to fixed asset ratio, debt to fixed asset ratio, long term debt divided by value of fixed asset, long term debt divided by value of fixed asset, value of fixed asset, value of fixed asset. कहिलेकाहीँ तपाईँहरूले इक्विटी मल्टिप्लायर भनेर राख्नु भयो होला, एफिसियन्सीमा पनि राख्नु मिल्छ, यहाँ पनि हेर्न मिल्छ है। के ल सक्नुहोस् त। अनि 3 नम्बरमा जाउँ, एफिसियन्सी रेसियो।
Debt equity ratio, that is long term debt or total debt divided by value of equity. Another one is debt to asset ratio, that is long term debt or total debt divided by total asset. Last one is debt to fixed asset ratio, that is long term debt divided by value of fixed asset. Right? Long term debt divided by value of fixed asset. Next one, efficiency ratio वा activity ratio, turnover ratio पनि भनिन्छ। Efficiency कार्यक्षमता तथा क्रियाकलाप अनुपात, क्रियाकलाप अनुपात, efficiency or activities ratio, efficiency or activities ratio, क्रियाकलाप वा कार्यक्षमता अनुपात। डन। अब यसले चाहिँ के भन्छ भने नि, during the period of time भन्छ, एउटा निश्चित अवधिमा संस्थाको कार्यक्षमता कस्तो छ त, संस्थाको क्रियाकलापहरू कसरी सञ्चालन गरेको छ संस्थाले during the period of period है, निश्चित अवधिभित्र। अघि सबै एउटा पोइन्ट अफ टाइमको कुरा थियो, निश्चित अवधिभित्र अवधिमा संस्थाको सञ्चालनगत क्रियाकलाप कस्तो छ, क्रियाकलाप कस्तो छ, सञ्चालनगत क्रियाकलाप कस्तो छ, संस्थाको कार्यक्षमता कस्तो छ, कार्यक्षमता तथा कार्यदक्षता कस्तो छ, कार्यदक्षता कस्तो छ भनेर मापन तथा मूल्याङ्कन गर्ने गरिएको पाइन्छ हैन। जसको माध्यमबाट सञ्चालनगत क्रियाकलाप वा कार्यक्षमताहरूको माध्यमबाट के हेर्ने गरिएको पाइन्छ भन्नु होला भने संस्थाको समग्र कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। के हुन्छ? कार्य सम्पादन मूल्याङ्कन गरिन्छ, कार्य सम्पादन मूल्याङ्कन गरिन्छ, मूल्याङ्कन गरिन्छ। कसरी मूल्याङ्कन हुन्छ भन्दा विभिन्न अनुपातहरूको माध्यमबाट निर्धारण गर्ने गरिएको पाइन्छ भन्छ है। जसले सेल्सको फ्याक्टरलाई, जसले कस्ट अफ गुड्स सोल्डको फ्याक्टरलाई, कस्ट अफ गुड्स सोल्डको फ्याक्टरलाई, जसले पर्चेजको फ्याक्टरलाई, पर्चेजको मेजर अपरेसन, that means के अपरेसनल फङ्सन भन्छौँ क्या, अपरेसनल फङ्सन सञ्चालनगत क्रियाकलापहरूको के कस्ता किसिमका हुन्छन् त्यो सञ्चालनगत क्रियाकलापको आधारमा हेर्ने गरिएको पाइन्छ। त्यसैले गर्दा फङ्सनल प्रोसेस वा एक्टिभिटिज हुन्छ हो, त्यसलाई हेर्ने गरिएको पाइन्छ भनेर हामीले बुझ्नु पर्यो है। र लेख्नु होला, कुनै पनि संस्थाको निश्चित अवधिभित्रका, कुनै पनि संस्थाको निश्चित अवधिभित्रका कार्य सम्पादन तथा कार्य सञ्चालन, कार्य सम्पादन तथा कार्य सञ्चालन, कार्य सम्पादन तथा कार्य सञ्चालन सञ्चालनको साथमा, कार्य सम्पादन तथा कार्य सञ्चालनको साथमा समग्र कार्यदक्षता मापन तथा विश्लेषण, समग्र कार्यदक्षता मापन तथा विश्लेषण मापन तथा विश्लेषण, मापन तथा विश्लेषण का निमित्त विभिन्न वित्तीय चरहरूको सम्बन्ध, विभिन्न वित्तीय चरहरूको सम्बन्ध निर्धारण र मापन गरिएमा, निर्धारण र मापन गरिएमा उक्त अनुपातलाई नै, निर्धारण र मापन गरिएमा उक्त अनुपातलाई नै क्रियाकलाप अनुपातका रूपमा चिनिन्छ। उक्त अनुपातलाई नै क्रियाकलाप अनुपातका रूपमा चिनिन्छ। क्रियाकलाप अनुपातका रूपमा चिनिन्छ। क्रियाकलाप अनुपातका रूपमा चिनिन्छ। चिनिन्छ। क्रियाकलाप अनुपातका रूपमा चिनिन्छ। शून्यमा लेख्नु होला। Efficiency or activities ratio, activities ratio refers to such kind of ratio, such kind of ratio that establish the relation, that establish the relation of various financial indicator, relation of various financial indicator, various financial indicator, various financial indicator to evaluate and analyze, to evaluate and analyze, to evaluate and analyze operational efficiency, operational efficiency, comma, productivity, productivity, resource utilization, resource utilization, resource utilization during the period of time, resource utilization during the period of time, during the period of time, during the period of time.
Resource utilization during the period of time. During the period of time. Period of time. अर्को एउटा बुलेट लेख्नु होला। यस अनुपातले समग्र संस्थाको, यस अनुपातले समग्र संस्थाको कार्यक्षमता मापनका लागि, यस अनुपातले समग्र संस्थाको समग्र है सरी, यस अनुपातले संस्थाको समग्र कार्यक्षमता मापनका लागि, समग्र कार्यक्षमता मापनका लागि, कार्यक्षमता मापनका लागि बिक्री, कमा बिक्रीको लागत, खरिद, तथा अन्य प्रत्यक्ष आम्दानी र खर्च, तथा अन्य प्रत्यक्ष आम्दानी र खर्च तथा क्रियाकलाप, प्रत्यक्ष आम्दानी र खर्च तथा क्रियाकलाप सँग विभिन्न वित्तीय चर, सँग विभिन्न वित्तीय चर सँगको अनुपातलाई निर्धारण गर्दछ, सँगको अनुपातलाई निर्धारण गर्दछ, गर्दछ। गर्दछ। लेख्नु होला। It always measure, it always measure financial ratio, measure financial ratio that computing financial ratio that computing relation of operational activities and performance, relation of operational activities and performance, activities and performance, including sales, comma, cost of goods sold, cost of goods sold, comma, purchase and other operational financial indicator, and other operational financial indicator with other financial variable, other financial variables, other financial variables. अब के के पर्छ त्यो पनि त चाहियो। फुल स्टप लेख्नु होला। यस अनुपातभित्र निम्न प्रमुख अनुपातलाई समावेश गर्न सकिन्छ। यस अनुपातभित्र निम्न प्रमुख अनुपातलाई समावेश गर्न सकिन्छ। It include following major ratio, Following major ratio. सुरु गरौँ। Number 1, asset turnover ratio ATR is equals to sales वा सर्भिस रेभेन्यू भन्न पनि मिल्छ है, वा average asset, average asset. Number two, fixed asset, यो रिसोर्स युटिलाइजेसन भयो कि fixed asset turnover ratio is equals to same sales divided by average fixed asset, fixed asset. Number 3, अघि हामीले भनेको equity multiplier, value of asset, value of asset divided by value of equity, value of equity कति टाइमसम्म मल्टिपल गर्यो त इक्विटीलाई भनेर भन्न खोजेको कतिसम्म देखिन्छ। एउटा अर्को लेखौँ, स्टक टर्नओभर रेसियो, इन्भेन्ट्री पनि भन्छ, that is sales वा सर्भिस रेभेन्यू, रेभेन्यू जे भने पनि भयो, average stock or inventory, average stock or inventory, average stock or inventory. यता देखिन्छ। नम्बर 5, अर्को रिसिभेबल वा debtors, debtors or receivable turnover ratio is equals to credit sales divided by average inventory वा stock. Number 6, creditors one or payable turnover ratio is equals to credit purchase divided by average payable, average payable. Number 7, working capital turnover ratio, working capital turnover ratio जे को पनि निकाल्न मिल्छ है। Sales value divide by value of working capital, net working capital भन्ने net working capital, sales value or value of sales divided by net working capital. के आयो?
के भन्नुभयो सर? डे सेल्स आउटस्ट्यान्डिङ पनि होइन सर, हेर्नुहोस् त बुकमा अरू नै छ, के अरू देख्नुभयो? खै हेर्नुपर्छ, थाम्नुहोस् है एकछिन। Days sales outstanding, why not? Days sales outstanding, outstanding यो भनेको खास तपाईँको रिसिभेबल टर्नओभरबाटै निक्लिने हो कि। डिएसओ भनेको, डिएसओ भनेको के भन्दा number of days in a year divided by receivable turnover ratio, receivable turnover ratio जति हुन्छ एभरेजमा त्यति निक्लिँदो रहेछ भनेर भन्ने हो, होइन? यति यति दिन उधारो बस्दो रहेछ भनेर आउँदैन। हिजोको रेकर्डहरू खै मलाई थाहा छैन भाइ, यो म जान्दिनँ। मलाई पूजाले केही प्रजिताले हो क्या, एकछिन है। यस, प्रफिटेबिलिटीमा टाईहरू सबै है। के भन्नुभयो भने सर हेर्नुहोस् त यो बुकमा, ए अहिलेको कुरा थियो नि थाहा हुने, तपाईँले भनेको बुक पहिला हेरौँ, अरू पनि छ कि के भन्नु हो भन्नु बुझिनँ देखेको। Sir interest coverage ratio, डेप्ट सर्भिस कभरेज रेसियो कुनमा हेर्नुभयो? माथि होला। सो इफिसियन्सी प्रफिटेबिलिटी रेसियोमा होला त्यो। अनि इफिसियन्सी रेसियो रे, इफिसियन्सी रेसियो के एसेट म्यानेजमेन्ट रेसियो पनि भन्छन्, टर्नओभर रेसियो पनि भन्छन्, ठिक छ। एसेट टर्नओभर रेसियो ठिक छ त। इन्भेन्ट्री टर्नओभर रेसियो यो पनि गरेका छौँ त, यहाँ छ त छैन र? इन्भेन्ट्री स्टक इन्भेन्ट्री भनेको एउटै त हो होइन है। यस स्टक टर्नओभरमा यो सेल्स रेभेन्यू हुन्छ नि, हो यसमा कस्ट अफ गुड्स सोल्ड राख्छौँ क्या, सिओजिएस, किनभने एभरेजको भ्यालु पनि एभरेज स्टकको भ्यालु चाहिँ तपाईँको कस्टमा हुने भएको हुनाले सिओजिएस राख्ने गर्छन् है, कस्ट अफ गुड्स सोल्ड राख्ने गर्छन्। यसरी जस्तै सेल्समा यहाँ चाहिँ सेल्स नराखिकन क्रेडिट सेल्स राख्यौँ नि त, त्यस्तै है। Average inventory sir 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 inventory receivable चाहिँ हो, रिसिभेबल सरी है, रिसिभेबल टर्नओभरमा इन्भेन्ट्री त कसरी राख्ने र? ठिक छ त भाइ। प्रवेशले के पठाउँदै हुनुहुन्छ हेरौँ है, लिस्ट अफ फर्मुला हो कि पाइयो। क्यास रेसियो थियो एउटा पनि, long term debt to capital ratio त्यो पनि पाइयो। टाइम्स इन्ट्रेस्ट अर्निङलाई मैले प्रफिटेबिलिटीमा राख्ने गरे हुन्छ कि यो खासमा प्रफिट हो, इफिसियन्सी पनि भन्छ हुन चाहिँ, यसले प्रफिट अर्निङ क्यापासिटीकै हेर्ने गर्ने छ नि त होइन, इन्ट्रेस्ट तिर्न सक्ने क्षमतालाई हेर्ने भएको हुनाले त्यहाँ हो। टाइम्स इन्ट्रेस्ट अर्निङ चाहिँ हेर्नु पऱ्यो। डिसिजन रुल के अरे, lower level of debt management ratio should be accepted but higher level of tie. Okay, माथि डेप्ट भएको हुनाले हो, इक्विटी मल्टिप्लायरमा त कहाँ हुन्छ त, फेरि भएन नि त, इक्विटी मल्टिप्लायर त हायर भएको राम्रो हुन्छ फेरि है। ए गुड, ओके, ल आज यति गरौँ, बाँकी दुईटा अनि बाँकी रहेको चिज भोलि है।
है। शुभरात्रि सबैलाई।